परमेश्वरलाई धन्यवाद भएको होस्, चालिनु भएको होस्। भाइ शरणलाई पनि परमेश्वरले आशीर्वाद दिनुभएको होस्। अनि आज सञ्चालन गर्दै गर्दाखेरि मैले हामीहरू हरेकमा परमेश्वरले दिनुभएको क्षमता, योग्यताहरू वृद्धि भएको र बढेर गएको कुराहरू मैले महसुस गरेको छु। र हामी परमेश्वरलाई धन्यवाद गरेर सबैजना मिलेर हामी कर्पोरेट बडीमा परमेश्वरको सेवा गर्छौँ। आमेन, हालेलुया। एकजनाले हिजो हामी एकजनाले हामी गर्थ्यौँ भने, तर अबको समय आएको छ हामी कर्पोरेट बडीमा है, हामी समग्रमा सबैजना समूहमा आएर प्रभुको सेवा गर्नको लागि हामी तयारी भएका छौँ। आमेन। र बाइबल परमेश्वरको वचनले पनि भन्दछ, परमेश्वरको वचनले पनि भन्छ कि जसको कान छ त्यसले सुन्नुहोस् पवित्र आत्माले मण्डलीलाई के भन्नुहुन्छ। आमेन। र यो समय तपाईँ र मैले व्यक्तिगत रूपमा परमेश्वरको आवाजलाई सुन्नुपर्छ। यो अति नै आवश्यकताका कुराहरू हो। विश्वासीको जीवनमा हरेक विश्वासीले परमेश्वरको आवाजलाई सुन्नुपर्छ। आमेन। तर जब हामी कर्पोरेटली आउँछौँ, मण्डलीमा आउँछौँ, ख्रिस्टको शरीरमा आउँछौँ भनेदेखि अब यो दायित्व के हो मण्डलीको? हामी हरेकले, हामी हरेक घर घरानामा भएका आमा र छोराहरू सबैजना मिलेर हाम्रो परमेश्वरको वचनलाई सुन्छौँ र परमेश्वरको आवाजलाई सुन्छौँ। र यतिका दिनसम्म 73औँ दिन आउन्जेलसम्ममा हामीले परमेश्वरको जनहरूबाट, हामीले परमेश्वरको सेवकहरूबाट धेरै कुराहरू हामीले सिकिसकेका छौँ, हामीले धेरै कुराहरू सुनिसकेका छौँ। र अझै यो समयहरूमा हामीलाई परमेश्वरले अब उहाँको सेवा गर्नको लागि के गर्दै हुनुहुन्छ, हामीलाई तयारी गर्दै हुनुहुन्छ। हालेलुया, आमेन। र गएको समयमा हामीले धेरै कुराहरू हामीले हेरेका थियौँ। अनि वर्सिप डिमान्ड्स सेक्रिफाइस है। अनि परमेश्वरको सेवा गर्दै गर्दाखेरि हामीलाई के हुन्छ, परमेश्वरले डिमान्ड गर्नुहुन्छ है। It's a demand of God. र परमेश्वरको सेवा गर्नु चाहिँ हाम्रो लागि के हो त, डिमान्ड हो। सङ्गति गर्नको लागि हामी चोइस गर्न सक्छौँ है। हामी जाने नजाने, सङ्गति गर्ने नगर्ने हाम्रो आफ्नो चोइस हो। तपाईँलाई मन लाग्यो भने सङ्गतिमा जान सक्नुहुन्छ, मन लागेन भने नजान सक्नुहुन्छ। तपाईँलाई मन परेको घरमा घरि सङ्गति भयो भने तपाईँ 2 घन्टा अगाडि नै पुग्नुहुन्छ। तपाईँलाई मन नपरेको घरमा सङ्गति भयो भने तपाईँ त्यहाँ जान पनि हुन्न। It's your choice, यो तपाईँको चोइस हो, किनभने तपाईँ सङ्गति गर्ने मान्छे हो है। तर जहाँनिर तपाईँ र मेरो हामीलाई परमेश्वरले सेवा गर्नको लागि बोलाउनु भएको हुन्छ, परमेश्वरको आराधना गर्नको लागि बोलाउनु भएको हुन्छ, हाम्रो कुनै विकल्प हुँदैन। चाहे त्यो मलाई मन परेको मान्छे होस्, मलाई मन नपरेको मान्छे होस् है, मैले सेवा गर्दै गर्दाखेरि मेरो शत्रु नै अगाडि आए तापनि है, परमेश्वरको सेवा गर्न हामीले कहिले पनि चुक्नु हुँदैन, कहिले पनि हामीले झुक्नु हुँदैन है। त्यही कारणले गर्दाखेरि हामी परमेश्वरलाई हामी तिनवटा कुराहरू परमेश्वरको सेवा गर्दै गर्दाखेरि हामीले 3T भनेर भन्छौँ, तिनवटा टी है। त्यो चाहिँ के हो? टाइम, ट्यालेन्ट, ट्रेजर है। परमेश्वरको सेवा गर्दै गर्दाखेरि हामीलाई परमेश्वरले के गर्नुभएको हुन्छ? योग्यता दिनुभएको हुन्छ। हरेक परमेश्वरको सेवकहरूले जो जतिजना परमेश्वरको सेवा गर्नको लागि तयारी हुनुहुन्छ, परमेश्वरले निश्चित रूपमा उहाँको उपस्थितिबाट तपाईँ र मलाई के गर्नुभएको हुन्छ? ट्यालेन्ट दिनुभएको हुन्छ है। अस्ति हामी सुन्दर भाइको मम्मीको अन्त्येष्टिमा गएका थियौँ है, र धेरै पानी परेको थियो अनि धेरैजना मान्छेहरू भेला भएको थियो, धेरैजना मान्छेहरू भेला भएको थियो। अनि मैले परमेश्वरलाई धन्यवाद दिँदै थिएँ, धन्यवाद छ प्रभु तपाईँलाई है, यो गाउँमा आएर है आमालाई, अनि हामी जाँदै बाटोमा जाँदै गर्दाखेरि पनि हामीले याद गर्दै थियौँ, thank God, परमेश्वरलाई धन्यवाद भएको होस् है। आमाले कान्छी माया तामाङले है आफू शरीरमा मरेर जाँदै गर्दाखेरि पनि आफ्नो लासद्वारा पनि है परमेश्वरको सुसमाचार सुनाउनको लागि है उहाँले पछि हट्नु भएन, आफ्नो लासद्वारा पनि है। त्यो त मलाई त मैले भन्दै थिएँ बाबुहरूलाई है, यो मलामी त होइन, यो त सुसमाचार यात्रा पो भइरहेको छ है। यो त कतिजनाको चाहिँ मलामी हुन्छ, तर त्यो त हाम्रो लागि के भएको छ, सुसमाचारको यात्रा पो भइरहेछ। अनि जब हामी त्यहाँ स्पटमा गयौँ, धेरैजना मानिसहरू थिए है। अनि हामीले कार्यक्रम सञ्चालन गर्न लागेको थियौँ। अनि सञ्चालन गर्दै गर्दाखेरि त्यहाँ एकजना अरू मान्छेले खासो कुसुम गरेर चाहिँ एकजना मान्छे प्याच्च बोलिहाल्यो है, अनि के हामी सबैजना स्वर्ग जान्छौँ त?
आदि इत्यादि कुराहरूले उहाँहरूले प्रश्न उठाउन थाल्नुभयो। मैले हात जोडेर भने विनम्रसँगले, आज हामी जुन काम गर्नको लागि आएका छौँ है, तपाईँको सबै प्रश्नको उत्तर दिइनेछ, तर हामीलाई पहिला यो कार्यक्रम गर्न दिनुहोस् है। अनि त्यसपछिबाट अनि हामीले सञ्चालन गर्दै थियौँ है, हामी अन्य भाषाहरूमा पनि प्रार्थना गर्दै थियौँ। अनि त्यसपछिबाट परमेश्वरको वचनको समय आयो, जब वचनको घोषणा गरियो। वचनको घोषणा गर्ने बित्तिकै त्यहाँनिर सबैजना एकदम चालचुल, एकदम पिन ड्रप साइलेन्ट है, एकदमै चकमन्न भए, चुपचाप भए। जब हामीले सद्गत गऱ्यौँ है, अनि त्यो लासलाई हामीले तल खाडलमा हाल्यौँ। अनि त्यसपछि गएर त्यो सबै कुरा गरिसकेपछि त्यो अघि हल्ला गर्ने मान्छेहरू त्यहाँ कोही पनि थिएन है, कोही पनि थिएन। परमेश्वरले महान काम गर्नुभयो र हामीलाई परमेश्वरले दिनुभएको ट्यालेन्ट है र त्यो योग्यता र त्यो क्षमता हामीलाई परमेश्वरले दिनुभएको छ। तपाईँ जोसुकै होस्, जब हामी परमेश्वरको आराधना गर्नको लागि, सेवा गर्नको लागि हामी तयारी हुन्छौँ भनेदेखि परमेश्वरको सेवा गर्दै गर्दाखेरि हामीलाई योग्यता चाहिँ कहाँबाट आउँछ? परमप्रभुबाट आउँछ। हालेलुया, आमेन। अनि त्यो चाहिँ के हो त? ट्यालेन्ट हो। ट्यालेन्ट भनेको चाहिँ त्यत्तिकै हामीले बजाउनु गीत गाउनु मात्र होइन, डिभाइन अनुग्रह अर्थात् ईश्वरीय अनुग्रहबाट चाहिँ त्यो योग्यता र त्यो क्षमताहरू परमेश्वरले हामीलाई दिनुहुन्छ। अनि हामी देख्छौँ ओबेदको 62 जना जब ओबेदका सन्तानहरू थिए, तिनीहरू सबैजना परमेश्वरको सेवा गर्नको लागि योग्य थिए अर्थात् क्षमतावान थिए भनेर बाइबलले भन्दछ। त्यो क्षमता, त्यो योग्यता, चाहे तपाईँलाई गिटार बजाउन नै किन नहोस्, ताली बजाउन नै किन नहोस्, गीत सङ्गीत गाउन नै किन नहोस्, ती सबै कुराहरूले हामीले के गर्नुपर्छ? परमेश्वरको सेवा गर्नुपर्छ। अर्को के हो त? टाइम। टाइम भन्ने बित्तिकै के हो त? प्रायोरिटी है। हामीले परमेश्वरको सेवामा कसलाई प्रायोरिटी दिन्छौँ? कसलाई प्रायोरिटी दिन्छौँ? भर्खरै चितवनबाट, गोर्खा चितवनबाट, नवलपरासीबाट घुमेर आएका थिए है। प्रभुको सेवा भयङ्कर रूपमा भयो। अनि हामी एक दिन म रेस्ट गरेको थिएँ, अनि मलाई प्रभुले मनमा दिनुभयो कि म सुन्दर कल गर्छु। सुन्दरलाई कल गरेर मैले भने, बाबु म आउनुपर्छ, आमा कस्तो हुनुहुन्छ है, मलाई फिल हुँदैछ, म आउनुपर्छ। अनि सुन्दरले भने, होइन बाबा तपाईँ नआउनुहोस्, आज रेस्ट गर्नुहोस्, म भन्छु भनेर भने, ओके है। अनि त्यसपछिबाट बेलुका पनि हामीले फोनमा कुराकानी गऱ्यौँ, ल म आउनुपर्छ भने म अहिले हिँड्छु है भनेर भन्यो। अनि त्यसपछि बिहानै फोन आयो। बिहान फोन आइसकेपछि अब जिउ पनि दुखिराखेको छ, रेस्ट पनि भएको छैन है। अनि तर सबै अब त्यहाँ भइसकेपछि राति चिन्ता, राति निन्द्रा पनि लागेको छैन। अनि आमा प्रभुमा सुत्नुभयो। अब म के गरौँ, सजिलो त फ्लाइटमा छ, तर फ्लाइटमा हेरेको त पुरा फ्लाइट त पुरा के अरे वेदरको कारणले गर्दा डिले भइरहेको छ, होइन म जानुपर्छ, पानी परिरहेको छ है। अनि त्यसपछि एउटा मैले भने, no I need to go, म जानैपर्छ है। सबभन्दा पहिलो प्रायोरिटी के हो त? परमेश्वरको सेवा गर्न। हरेक कुराहरूमा जुनसुकैको जस्तोसुकै इम्पोर्टेन्ट कुराहरू तपाईँको अगाडि आए तापनि है, त्यो हामीलाई बोलावटमा परमेश्वरको सेवा गर्दै गर्दाखेरि के हुँदैन, हामीलाई बहाना हुँदैन। सङ्गतिमा के हुन्छ, हरेक किसिमको बहाना हुन्छ, चोइसेस हुन्छ, तर परमेश्वरको सेवामा के हुनुपर्छ, हामीले प्रायोरिटी अर्थात् प्राथमिकता हाम्रो समयलाई चाहिँ हामीले दिनुपर्छ। अर्को चाहिँ के भनेदेखि ट्रेजर है, ट्रेजर। परमेश्वरको सेवा गर्दै गर्दाखेरि हामीलाई के चाहिन्छ, धन सम्पत्ति चाहिन्छ। म यहाँबाट गएँ, म यहाँबाट जाँदै गर्दाखेरि पनि घरदेखि निस्केकोबाट हामीलाई पैसा चाहिन्छ है। अनि त्यसपछिबाट काठमाडौँ पुगुन्जेलसम्म पैसा चाहिन्छ। काठमाडौँमा परमेश्वरले हामीलाई है घर घराना दिनुभएको छ, पास्टर अङ्कदोजले विनिताले एकदमै राम्रो सेवा गर्छ है। अनि हामीलाई खानपिन हुन्छ, तर त्यही कुरालाई हामीले बजारमा खानु पऱ्यो भनेदेखि है दिनमा लगभग 1000-1500 रुपियाँ हाम्रो खर्च हुन्छ, एक्सपेन्स हुन्छ। त्यसले गर्दाखेरि परमेश्वरको सेवामा यो तिनटै कुराहरू, टाइम, ट्यालेन्ट र ट्रेजर, यो तिनै कुराहरूको आवश्यकता छ। जबसम्म यो कुराहरूले हामीले परमेश्वरलाई आदर गर्न सक्दैनौँ भनेदेखि हामीले गरेको सेवा गीत सङ्गीतहरूमा मात्र के हुन्छ, सीमित हुन्छ, भजन गीतहरूमा मात्र सीमित हुन्छ। र परमेश्वरको सेवा गर्नको लागि के चाहिन्छ हामीलाई? गड वर्सिप डिमान्ड सेक्रिफाइस। अस्ति पनि हामीले हेर्दै थियौँ है, अस्ति पनि हामीले हेर्दै थियौँ कि परमेश्वरको सेवा गर्नु भनेको, आराधना गर्नु भनेको है, आराधनामा के चाहिन्छ? बलिदान बिना आराधना हुँदैन र बलिदानमा के चाहिन्छ? आगो चाहिन्छ। आमेन, फायर है। भनेपछि आगो भन्ने बित्तिकै के हुन्छ, हामीलाई थाहा छ साँचो आराधना बलिदान बिना पुरा हुँदैन है। बलिदान, सेक्रिफाइस बिना साँचो आराधना पुरा हुँदैन। नत्र त यो के हुन्छ, एउटा गीत सङ्गीत सिकाउने है, यो एउटा ट्यालेन्ट सो मात्रै हुन्छ, यो एउटा के हुन्छ, आर्केस्ट्रा मात्रै हुन्छ है, यो एउटा सङ्गीत झुन्ड मात्रै हुन्छ है। आज मण्डलीमा आराधकहरू खडा गरेको छौँ कि हामीले मण्डलीमा सङ्गीत झुन्डहरू खडा गरेका छौँ? यो चाहिँ हाम्रो लागि एउटा ठुलो प्रश्न चिन्ह हो। सायद यो पछिदेखि अब हामीले यो यस्तो खालको स्कुल गर्न हामीलाई गर्न त सक्छौँ, तर सम्भव हुन्छ या हुँदैन। तर यो समयमा जति पनि कुराहरू हामीले परमेश्वरको वचनबाट सिक्दैछौँ, यो कुराहरूलाई मनन गरौँ। अब यो 90 दिन सकेपछि, 3 महिना सकेपछि पनि यो रिल्सहरूलाई, यो कुराहरूलाई चाहिँ हामीले दोहोऱ्याएर तेह्राएर हामीहरू सुनौँ। र जब हामीले यो प्याक्ड अप प्रोग्रामलाई हामी हाम्रो जीवनमा लागू गर्छौँ भने हामीले परमेश्वरको सेवा गर्नको लागि हामीलाई इनफ हुन्छ, मोर देन इनफ हुन्छ, हामी तयारी हुन्छौँ। आराधनामा समर्पणता, आज्ञाकारिता, त्याग, परमेश्वरलाई पहिलो स्थान दिने कुराहरू हामीले अस्ति सिकेका छौँ। आमेन। र आराधना भनेको प्रभु म आफूलाई म तपाईँलाई दिन्छु, here I am O Lord है, म मेरो ट्यालेन्ट दिन्छु होइन है, म मेरो पैसा दिन्छु होइन, म मेरो सम्पत्ति दिन्छु होइन, तर म मेरो सबै कुराहरू म तपाईँलाई दिनको लागि तयारी छु। यदि कसैले आफ्नो सबै कुराहरू दिनको लागि तयारी छ भने समय सजिलै दिन सकिन्छ, सम्पत्ति सजिलै दिन सकिन्छ, आफूमा भएको त्यो ट्यालेन्टहरू, आफूमा भएको गुणहरू सजिलैसँगले दिन सकिन्छ। आमेन। त्यस कारणले गर्दाखेरि अस्ति पनि हामीले हेर्दै थियौँ दोस्रो सामुएलको किताब 24:24 है, म मूल्य नपरेको थोकबाट परमप्रभुलाई के गर्ने छैन, होम बलि चढाउने छैन। दाउदलाई साँचो आराधना र साँचो बलिदानको अर्थ थाहा थियो है, अनि आराधनाले कति कस्ट हुन्छ भन्ने कुराहरू थाहा थियो। त्यति बेलाको समयमा पनि एउटा साँडे किन्नको लागि भनेदेखि साधारण मान्छेले त्यो हिम्मत गर्न सक्दैन थियो है। आज पनि साउथ अफ्रिकाको कतिवटा देशहरूमा है एउटा राम्रो कार्यक्रमहरू गर्नु पर्यो भने, अनुष्ठानहरू गर्नु पर्यो भनेदेखि त्यहाँनिर साँडे बलि चढाइन्छ है, र त्यो साँडे चाहिँ दसौँ हजार डलरभन्दा पनि बहुमूल्य छ है। त्यस कारणले गर्दाखेरि हामीहरूले यो कुरालाई के गर्नुपर्छ, जान्नुपर्छ। दाउदले बलिदानको मूल्य बुझेको थियो, आराधकहरूले बलिदानको मूल्यलाई जान्नुपर्छ। अब्राहमले आज्ञाकारिताको बलिदान चढाए। 22:5 अब्राहमले आफ्नो छोरालाई बलिदानको लागि नहिचकिचाइकन परमप्रभुले भन्नुभएको ठाउँमा लैजानको लागि तयारी भए। अब्राहमले परमेश्वरको आवाजलाई सुने, अब्राहमसँग त्यो भरोसा थियो र अब्राहमले भने तिमी नोकरहरूलाई तिमीहरू चाहिँ यहीँ बस्दै गर। हामीले थाहा पाउनुपर्छ है, हामी सँगसँगै हिँड्ने मानिसहरू तपाईँ र मलाई परमेश्वरले बोलाउनु भएको कुराहरूमा सहभागी हुन्छ र सहभागी भएको छ भनेर ग्यारेन्टी हुँदैन। अब्राहम र इसाक सँगसँगै त्यो नोकरहरू पनि बलिदानको लागि चाहिने भाडा के अरे सामानहरू बोकेर अघि लागेको थिए। तर अब्राहमलाई थाहा थियो कि परमेश्वरले बलिदानको निम्ति कसलाई बोलाउनु भएको, मलाई बोलाउनु भएको। त्यसले गर्दाखेरि म र मेरो छोरालाई परमेश्वरले बोलाउनु भएको छ भनेदेखि म र मेरो छोरा नै जानुपर्छ, नोकरहरूलाई लगेर काम छैन। भोलि नोकरहरूलाई लग्यो भनेदेखि अब्राहमलाई त्यति बेला इसाकलाई अब्राहमले वेदीमा बाँध्दै गर्दाखेरि के भन्थ्यो त्यो नोकरहरूले, यो मालिक त पागल रहेछ है, यो मालिकलाई के भयो, यो मालिक त सन्की रहेछ भनेर विभिन्न किसिमका कुराहरू उसले बोल्न सक्थे। किनभने नोकरहरूलाई त परमेश्वरले अब्राहमलाई बोलाउनु भएको कुरा थाहा छैन नि त। त्यही कारणले गर्दाखेरि तपाईँ र मेरो जीवनमा परमेश्वरले जुन बोलावट बोलाउनु भएको छ, हामी अरूलाई लगेर हामी परमेश्वरको सेवा गर्न सक्दैनौँ। सङ्गति गर्न सक्छौँ, सँगसँगै लगेर हामीले उत्साह दिएर चाहिँ सङ्गतिमा सहभागी गराउन सक्छौँ। तर हामीले परमेश्वरको सेवा गर्दै गर्दाखेरि चाहिँ तपाईँलाई बोलाउनु भएको छ, तपाईँ नै जानुपर्छ है। हाम्रो भारत चितवन एपोस्टोलिक हाउसमा परमेश्वरले धनराजलाई बोलाउनु भएको छ, धनराज नै जानुपर्छ। हामी त परमेश्वरमा हामी त प्रार्थना मात्रै गर्न सक्छौँ, धनराजलाई उत्साह मात्रै दिन सक्छौँ। तर परमेश्वरले धनराजलाई चितवनको लागि बोलाउनु भएको छ भने है धनराज नै खडा हुनुपर्छ। हामीले अरूलाई पनि लगेर जाउँ है, ल गरौँ है सबैजना भएर भनेर भन्दै गर्दाखेरि हुँदैन। यो हाम्रो व्यक्तिगत बोलावट हो र इन्डिभिजुअल है, नितान्त व्यक्तिगत रूपमा हामीहरू परमेश्वरसँग खडा हुन सक्नुपर्छ। हालेलुया, आमेन। त्यसपछिबाट बलिदान पछिबाट के आउँछ? आगो आउँछ। परमप्रभुको उपस्थितिबाट आगो निस्केर वेदीमाथिको होम बलिलाई के गरे? भस्म गर्यो भनेर भन्दछ। परमप्रभुको बलिदान पछि त आगो आउँछ। यो के हो? वेदीको सिद्धान्त हो। तपाईँ र मैले आफैलाई तयारी गर्दै गर्दाखेरि, आराधनाको लागि तयारी गर्दै गर्दाखेरि हामी आफैले आफैलाई बलिदानको निम्ति तयारी गर्नुपर्छ, अर्थात् अर्पण गर्नुपर्छ, ताकि वेदी पहिला त्यो ठाउँ तयारी गरिन्छ, त्यसपछिबाट आफैलाई बलिदानको रूपमा हामी अर्पण गर्छौँ, अनि परमेश्वरको आगो आएर हामीमा भएका सबै कुराहरूलाई भस्म पार्न सक्नुहुन्छ। हालेलुया, आमेन। म प्रार्थना गरेको छु कि मैले परमेश्वरसँग प्रार्थना गरेको छु कि हे परमप्रभु, के हामीलाई फेरि पनि तपाईँले जागृत गराउन सक्नुहुन्न? हे परमप्रभु, तपाईँ स्वर्गबाट तपाईँ ओर्ली आउनुहोस् है। हामीले तपाईँको निम्ति वेदी तयारी गरेका छौँ। जबसम्म हामीले परमेश्वरको निम्ति वेदी तयारी गर्दैनौँ, ठाउँ तयारी गर्दैनौँ, तबसम्म परमेश्वर आउनुहुन्न है। र परमेश्वर आउनु भएपछि उहाँ चुप्प लागेर बस्नुहुन्न, किनभने उहाँ भस्म गर्ने आगो हुनुहुन्छ र उहाँले जे काम गर्न चाहनुहुन्छ त्यो उहाँले गर्नु नै पर्छ र गर्नु नै हुन्छ। र यो अभिषेक है, यो एनोइन्टिङ र यो बुलावटमा खडा हुने मानिसहरू परमेश्वरले हरेक घर घरानामा दिनुभएको होस्। हालेलुया। हरेक घर घरानामा भएका छोराहरूलाई यस्तो बल्दो आगोको रूपमा तयारी गर्नुहोस्, ताकि उनीहरू सुत्दै गर्दाखेरि पनि चाहिँ उनीहरूलाई निन्द्रा नै नलागोस् है। जबसम्म परमेश्वरले दिनुभएको बुलावटलाई उहाँहरूले तयारी गर्नुहुन्न है, उहाँहरूलाई निन्द्रा नै नलागोस्, बेचैन भएको होस्। किनभनेदेखि हामीले संसारमा हाम्रो आफ्नो कामहरू गर्नको लागि हामी एकदम धेरै तयारी गर्छौँ। कसैको घरमा विवाह छ भने है, हामी त्यो वर्ष दिन लगाएर त्यो विवाहको लागि तयारी गरेका हुन्छौँ, बर्थडे पार्टीको लागि तयारी गरेका हुन्छौँ, अरू उत्सवहरूको लागि तयारी गरेका हुन्छौँ। हिन्दूहरूलाई हेर्नुहोस् न, दसैँको लागि है, अब तिजको लागि कहिले छ कहिले तिज आउनु, अहिलेदेखि नै मानिसहरूले के गर्न थालेछ, बजारमा भिडभाडहरू देख्न थालिसकेका छौँ है। र हामीले परमेश्वरको सेवाको लागि, परमेश्वरको आराधनाको लागि हामीले आफैलाई कति तयारी गरेका छौँ। यो चाहिँ के हो त? जबसम्म हामीले तयारी गर्दैनौँ र तबसम्म परमेश्वरको उपस्थिति आउँदैन। प्रिय, ओबेद एदोमलाई कसैले नभनिकन है, आफ्नो इच्छाले चाहिँ उसले के गरेको थिए, परमेश्वरको वेदीलाई, करारको सन्दुकलाई राख्ने ठाउँहरू अघिबाटै उसको घरमा पर्याप्त थियो। त्यही कारणले गर्दाखेरि हतार हतार लगेर ल अब कहाँ राख्ने हो भन्ने कुरा कसैले पनि सोधेन है। त्यतिखेर के गरे, ओबेद एदोमको घरमा सिधै लगेर परमेश्वरको करारको सन्दुक राखेका थिए। हालेलुया, आमेन। त्यसले गर्दाखेरि ठाउँ तयारी गर्नु, त्यसपछिबाट परमेश्वरको निम्ति हामी हाजिर हुनु, अनि वेदीको साथ त यही हो कि त्यसपछिबाट परमेश्वर आउनुहुन्छ अनि उहाँले गर्नुपर्ने काम गर्नुहुन्छ। एलियाको वेदीमा अस्ति हामीले हेर्दै थियौँ, एलियाले के गरेका थिए, परमेश्वरको निम्ति वेदी तयारी गरेका थिए, सबै कुराहरू तयारी गरे। त्यसपछिबाट एलियाले घुँडा टेकेर परमप्रभु परमेश्वरसँग प्रार्थना गरे र परमेश्वरले स्वर्गबाट के गर्नुभयो, आगो खसाल्नुभयो। हालेलुया। त्यो आगोले एलियाले बनाएको वेदीलाई भस्म गरे र धुलोसम्म, माटोसम्म, त्यहाँ भएको ढुङ्गासम्म पनि चाहिँ त्यहाँनिर नाम निशान रहेन भन्छ। त्यस्तै आगोले चाहिँ त्यहाँनिर सोदोम र गमोराको सहरलाई पनि नष्ट गरेको कुराहरू हामी पाउँछौँ। The fire from heaven है, स्वर्गबाटको आगो। आज पनि मण्डलीमा हामी प्रार्थना गरौँ, हामी सेवकहरूको जीवनमा परमेश्वरको त्यो आगो आएको होस्, हामी हाम्रो छोराछोरीहरूको जीवनमा त्यो परमेश्वरको आगो आएको होस्, ताकि त्यो आगोले हामीमा भएको कुनै पनि कुराहरू भस्म पार्नु छ भने प्रभु do it, तपाईँले गर्न सक्नुहुन्छ। हालेलुया, आमेन। जब त्यो कर्मेलको डाँडामा चाहिँ त्यो के अरे त्यो वेदीमा राखेको कुरामा त्यो आगो आयो, त्यसपछिबाट परमेश्वरले त्यहाँनिर के गर्नुभयो, वृष्टि ल्याउनु भयो, अर्थात् पानी झार्नुभयो, पानी पार्नुभयो। त्यो पानीले इजरायलमा नयाँ कुराहरू ल्याएको कुराहरू हामी पाउँछौँ। अनि अन्तिम झरीका कुराहरू पनि परमप्रभुबाट नै आउँदछ। हालेलुया। आगोले बलिदानलाई स्वीकार गर्दछ। Fire consumes the sacrifice. Hallelujah. आगोले होमबलि, काठ, ढुङ्गा, धुलो, पानी समेत के गर्छ, भस्म गर्न सक्छ। आगोको अगाडि कुनै पनि टिक्न सक्दैन। हामीले देखेका छौँ, आगो लागिसकेपछि कुनै पनि कुराहरू टिक्न सक्दैन। आमेन। त्यस कारणले जब वेदी हामी तयारी गर्छौँ आराधनाको लागि, सेवाको लागि, बलिदान अर्पण हुन्छ, परमप्रभु परमेश्वरले निश्चित रूपमा काम गर्नुहुन्छ, निश्चित रूपमा काम गर्नुहुन्छ। आज मण्डलीमा परमेश्वरको काम देख्दैनौँ। किन देख्दैनौँ? मान्छेको भिड देख्छौँ, गीत हुन्छ, सङ्गीत हुन्छ, है, विभिन्न कुराहरू हुन्छ, तर परमप्रभुको काम देख्दैनौँ। परमप्रभुको काम भनेको के हो? परमप्रभुको काम भनेको के हो? हाम्रो विचारमा धेरै मान्छे बढेको छ, परमप्रभुको काम भनेको के हो? धेरै भिड बढेको छ। परमप्रभुको काम भनेको के हो है? मान्छे यतिजनाले बप्तिस्मा लियो है, यतिजना मान्छे बढेको छ। ओके, राम्रो कुराहरू, परमेश्वरको राज्यमा मानिसहरू आउनुपर्छ है। तर तपाईँलाई थाहा छ, एउटा अर्को एउटा झुन्ड छ सच्चाइ भन्ने। मङ्गलबार तपाईँले यहाँनिर एउटा हाम्रो पोखराको द्वीपमा हेर्नुभयो भनेदेखि है, अरू ठाउँमा कतिवटा त्यो सच्चाइ केन्द्रहरू छ, त्यहाँनिर मानिसहरू है गाडी रिजर्भ गरेर जान्छ। नगर बसहरूले त्यहाँनिर उनीहरूको छुट्ने समयमा र त्यहाँ जाने समयमा है त्यो त्यसैको लागि मात्रै, त्यहीँको लागि मात्रै प्यासेन्जर हालेर जान्छ है। मान्छेको भिड त आज मण्डलीमा भन्दाखेरि पनि है मण्डलीको विद्रोहमा कन्ट्रास्टमा आएको शिक्षाहरू, सैद्धान्तिक कुराहरूमा भिड लागेको कुराहरू हामी देख्दछौँ। राजनीतिक भिड मण्डलीमा भन्दा पनि बढी हुन्छ है, अरू सभाहरूमा मण्डलीमा भन्दा पनि बढी हुन्छ है। तर किन आज मण्डलीमा हुँदैन नि? किनभने मण्डलीमा के भएको छ? परम्परा, रीति रिवाजका कुराहरू स्थापित भएको छ र परमेश्वरको काम के भएको छ? घटेर गएको छ। त्यही कारणले अब फेरि परमेश्वरले हामीहरूलाई के गर्दै हुनुहुन्छ? दान, वरदान, ज्ञान र बुद्धि, ट्यालेन्ट अनि टाइम र ट्रेजर्स, यो तिनैवटा कुराहरूलाई सुसज्जित गरेर फेरि तयारी गर्दै हुनुहुन्छ। हालेलुया। आगोको परमेश्वरको आगोले के गर्छ? हामीलाई शुद्ध तुल्याउँछ। र इसहाकले पनि चाहिँ के गरेको थियो? इसहाकलाई चाहिँ परमेश्वरले बलिदानको रूपमा तयारी हुँदै गर्दाखेरि परमप्रभुले नै जुटाउनुहुन्छ भन्ने कुराहरू पनि हामीले हेरेका थियौँ। हामी विधि तयारी गरौँ न, बलिदान तयारी गरौँ न, जुटाउनु हुने त परमेश्वर हुनुहुन्छ। हामी त्यत्तिकै भन्छौँ, हामीलाई खाँचो छ, प्रभु जुटाउनुहोस्, प्रभु जुटाउनुहोस्, प्रभु जुटाउनुहोस् भनेर भन्छौँ। है, हुन्छ, त्यो परमेश्वरले दिनुहुन्छ, किनभने परमेश्वर अनुग्रहकारी हुन्छ, दयालु हुनुहुन्छ। तर जति हामी परमेश्वरको सेवामा जान्छौँ नि, हामीले परमेश्वरको सेवा गर्दै गर्दाखेरि हामीले चाहिँ प्रोटोकल पुरा गर्नुपर्छ। परमेश्वरको प्रोटोकल चाहिँ के हो त? हामीले के गर्ने? वेदीको लागि बलिदान तयारी गर्ने, वेदी तयारी गर्ने, त्यसपछि त्यो वेदीमा बलिदानलाई अर्पण गर्ने, अनि त्यसपछिबाट बल्ल परमप्रभुले के गर्नुहुन्छ? जुटाउनुहुन्छ। यो चाहिँ परमेश्वरको वचनको सैद्धान्तिक कुराहरू, प्रोटोकलका कुराहरू। तर आज विश्वासीहरूले प्रार्थनाहरू सुन्छौँ, एकदम लामो प्रार्थना गर्छ है। तपाईँलाई म कुनै दिन प्रार्थनाको रेकर्ड गरेर मैले पनि म तपाईँलाई पठाइदिउँला है। यति धेरै प्रार्थना गर्छ, एकदम राम्रो, भक्ति राम्रो छ, तर परमेश्वरको सेवामा आउँदै गर्दाखेरि हामीले पुरा गर्नुपर्ने प्रोटोकलहरू फरक छ। आज मण्डलीमा दिने कुराहरू के गरेछ? सकिसकेको छ। आज मण्डलीमा दशांश भेटी दिनको लागि के हुन्छ? उनीहरूले क्यालकुलेसन गर्न थाल्छ है। अनि के गर्न थाल्छ? परमेश्वरको आत्माको कुराहरू माग्न थाल्छ। परमेश्वरको प्रोटोकल पुरा गरौँ न हामी, दशांश, भेटी, अगौटे फलमा है, अनि परमेश्वरको सेवामा दिनुपर्ने कुराहरूमा हामीहरू उदारचित्तले दिउँ। परमेश्वरले हेर्नुहोस् त कति अचम्मको काम गर्नुहुन्छ। म धेरै धेरै धन्यवाद दिन चाहन्छु। गएको समयमा हामीलाई काठमाडौँमा जुन घटना घट्यो है, सुन्दर भाइको जीवनमा जुन किसिमको दुःख उहाँले भोग्नुभयो है, त्यो दुःखमा हामी सबैजना प्रार्थनामा पनि सहभागी भयौँ, अनि भौतिक रूपमा पनि हामी सहभागी भयौँ र साथसाथै हामीले दिने कुराहरूमा पनि हामीहरू सहभागी भयौँ। परमेश्वरले तपाईँलाई असीमित अनुग्रह गर्नुहुन्छ। परमेश्वरले कहिले पनि चाहिँ तपाईँले गर्नुभएको कुराहरू बिर्सनुहुन्न, हामीले गर्नुभएका कुराहरू बिर्सनुहुन्न। हामी यताबाट दिन्छौँ, बिउ छर्नेलाई नै परमेश्वरले भोजन दिनुहुन्छ। हालेलुया। बिउ छर्नेलाई नै परमेश्वरले के गर्नुहुन्छ? भोजन दिनुहुन्छ। दुःखमा परेको बेलामा हामीले एउटा अर्कासँग खडा हुँदै गर्दाखेरि नै परमेश्वरले आफ्नो महिमा प्रकट गर्नुहुन्छ। हालेलुया, आमेन। त्यस कारणले गर्दाखेरि परमेश्वरलाई हामी कसरी आदर गर्ने, कसरी सेवा गर्ने भन्ने कुराहरू हामी व्यवहारिक हुन जरुरी हुन्छ। हामीले उत्पत्तिको किताब 8 अध्यायको 20 र 21 पदमा हामीले हेऱ्यौँ भने, उत्पत्तिको किताब 8 अध्यायको 20 र 21 पदमा यसलाई पढौँ। उत्पत्तिको किताब 8 अध्याय, त्यहाँनिर चाहिँ नुहाको समयमा जल प्रलय भएको कुराहरू हामी त्यहाँनिर पाउँछौँ 20 र 21 पदमा। अनि नोआले परमप्रभुको निम्ति एउटा वेदी बनाएर हरेक शुद्ध पशु र शुद्ध पक्षी मध्येबाट लिई होम बलि चढाए। त्यसको मिठो बासना लिनुभएपछि परमप्रभुले आफ्नो मनमा भन्नुभयो, अब म फेरि कहिल्यै मानिसको खातिर पृथ्वीलाई सराप दिने छैन। यद्यपि मानिसको हृदयका भावनाहरू बालकदेखि नै खराब हुन्छन्, अहिले मैले गरे जस्तै सबै प्राणीलाई फेरि यसरी सर्वनाश म गर्ने छैन। कसले भन्दै हुनुहुन्छ? यो त परमेश्वरले भन्नुभएको हो, सर्वशक्तिमान परमप्रभुले भन्नुभएको। नोआको समयमा जुन जल प्रलय भयो, जल प्रलय भइसकेपछि सबै कुराहरू नष्ट भयो र ती सबै कुराहरूमा पनि त्यो डरलाग्दो भयावह अवस्थामा पनि परमप्रभुले नोआमाथि अनुग्रह गर्नुभयो। अनि त्यसपछिबाट के भयो त? अब नोआ चाहिँ फेरि तल पृथ्वीमा, नयाँ पृथ्वीमा स्थापित भएपछि, झरेपछि अनि के गरे त? नोआले परमप्रभुको निम्ति एउटा वेदी बनाए। हालेलुया। कुनै नयाँ कुराहरू गर्दैछौँ भने पनि त्यहाँनिर के भएको छ? नोआले वेदी बनाएको छ। वेदी बनाएर के गरेको छ? उनले होम बलि चढाएको छ। जब होम बलिको मिठो बासना अर्थात् परमप्रभुमा आयो, अनि बाइबलले भन्दछ, म फेरि कहिल्यै मानिसको खातिर पृथ्वीलाई श्राप दिने छैन। कसको खातिरमा? मानिसको खातिरमा म कहिल्यै के गर्ने छैन, पृथ्वीलाई श्राप दिने छैन। भनेपछि यो किन भएको रहेछ त? किन जल प्रलय भएको रहेछ त? है, र जल प्रलय हुँदै गर्दाखेरि त्योभन्दा अगाडि मानिसहरू दुष्टतामा थिए र उनीहरूले परमप्रभुको कुराहरूलाई वास्ता गरेको थिएन, परमप्रभुलाई आदर गरेको थिएन, परमप्रभुलाई सम्मान गरेको थिएन, परमप्रभुलाई चढाउनु पर्ने कुराहरू चढाएको थिएन, परमप्रभुको निम्ति बनाउनु पर्ने वेदीहरू बनाएका थिएन। आर्क अघि जस्तै है, नोआले बनाएको जुन चाहिँ जहाज छ, त्यो जहाजलाई चाहिँ के भनिन्छ? अङ्ग्रेजीमा आर्क भनेर भनिन्छ है। अनि हिब्रू भाषामा त्यसलाई के भन्छ? टेबा भनेर भनिन्छ। टेबा, टेबा भनेको चाहिँ के हो त? जुन शब्द करारको सन्दुकको निम्ति प्रयोग गरेको छ, नोआले बनाउँदै गरेको जहाज पनि के गरेको छ? जहाजको लागि पनि त्यही शब्द प्रयोग गरेको छ। भनेपछि परमेश्वरले अब नोआ मोसाको पालामा परमेश्वरले है पाल स्थापना गरेर करारको सन्दुक स्थापना गर्नुभन्दा अगाडि परमेश्वरले नोआ र नोआको परिवारलाई बचाउनको लागि के गर्नुभएको थियो? त्यो करारको सन्दुक अर्थात् आर्क, त्यो जहाज अर्थात् टेबालाई के गर्नुभएको थियो? प्रयोग गर्नुभएको थियो। हालेलुया। त्यो जहाज चाहिँ पृथ्वीमा आएर अडिसकेपछि अब के गरे? नोआले होमबलि वेदी बनाए अनि होमबलि चढाए र परमप्रभु आफै भन्नुभयो कि म अबदेखि के गर्ने छैन, श्राप दिने छैन। हालेलुया। तपाईँ र मैले जब वेदी बनाउँछौँ, जब परमेश्वरलाई होमबलिहरू चढाउँछौँ, हामीले ल्याउने कुराहरू र दिने कुराहरूमा हामी परमप्रभुलाई कति पनि नहिचकिचाइकन दिन्छौँ। बाइबलले भन्दछ परमेश्वरले हाम्रो जीवनबाट श्रापहरू हटाइदिनुहुन्छ। चाहे त्यो जस्तो सुकै श्राप होस्, त्यो श्रापले तपाईँलाई तहस नहसै गर्न खोज्दैछ भने पनि है, तपाईँ र हाम्रो भेटी लिएर हामी जब परमेश्वरको वेदीमा आउँछौँ, जब तपाईँ आफ्नो गुरुजनहरूसँग, बुवासँग, सेटम्यानसँग जानुहुन्छ, सेटम्यानले तपाईँलाई आशीर्वाद दिनुहुन्छ र त्यो आशीर्वादले के गर्छ है, तपाईँ र मेरो जीवनमा जतिसुकै डरलाग्दो श्रापहरूले तहस नहस नै गर्न खोज्दैछ भने पनि परमप्रभु भन्नुहुन्छ, अह, म यो काम गर्ने छैन र मैले यिनीहरूलाई के गरेको, आशीर्वाद दिएको मानिसहरू। हालेलुया, आमेन। म सर्वनाश गर्ने छैन, यिनीहरूलाई म के गर्नेछु, उन्नति दिनेछु। यो कुराहरू मैले मेरो जीवनमा अनुभव गरेको छु। जब जब एकदम गाह्रो हुन्छ, प्रार्थना गर्न समय हुन्छ, प्रार्थना गर्न गाह्रो हुन्छ, बाइबल अध्ययन गर्न गाह्रो हुन्छ, आराधनामा हातहरू उठाउन गाह्रो हुन्छ, अब के गर्ने त, केही पनि गर्न सक्दिनँ, मन नै लाग्दैन है, एकदमै गाह्रो हुन्छ। कतिवटा मानिसहरूको अवस्थालाई देखेर, कतिवटा दुष्ट, कतिवटा पीरहरूलाई देखेर गाह्रो हुन्छ, परमेश्वरको सेवा गर्न सजिलो छैन, मूल्य चुकाउनु पर्ने हुन्छ। त्यति बेला के गर्छु, त्यति बेला म कुनै समयमा जति छ त्यो भेटीहरूलाई, त्यो भेटीलाई तयारी गरेर ल त मम्मी यो बाबालाई ड्याडलाई पठाइदिइहाल त, अनि भन्नु ड्याडलाई यही रविको लागि प्रार्थना गर्नु है। अनि त्यसपछिबाट त्यो जब ड्याडले एउटा सानो कुनै शब्द या प्रार्थना गर्नुहुन्छ या त्यो फोन कल गर्नुहुन्छ, त्यसपछिबाट ती सबै कुराहरूबाट उद्धार भएको, त्यसपछिबाट ती सबै कुराहरू चाहिँ मेटिएर गएको है, त्यो कुराहरू अधीनतामा आएको कुराहरू मैले महसुस गरेको छु है। अनि त्यसपछिबाट हामी पाउँछौँ त्यहाँनिर है, नोआको जीवनमा त्यो भएको कुराहरू, हाबिलको जीवनमा पनि त्यो कुराहरू भएको छ। हाबिलको किताब, उत्पत्तिको किताब 4 अध्यायको 4 पदमा हाबिलले बगालका पहिलो जन्मेका र बोसे भएका भागहरू ल्याए। अस्ति पनि हामीले हेर्दै थियौँ, हाबिलले के गरेको छ, परमप्रभुमा बोसे भागहरू भएको। अनि बोसे भाग बनाउनको लागि चाहिँ पुरा तयारी चाहिन्छ प्रिय। त्यसलाई समयमा हेर्न, खुवाउन, बिरामीहरूबाट बचाउन, जोगाउन सबै कुरा चाहिन्छ। बोसे भाग तयारी गरेका कुराहरू तपाईँ र मैले आराधनामा अर्थात् परमेश्वरको सेवामा हामीले परमप्रभुको निम्ति के तयारी गरेका छौँ?
है। हामीले परमप्रभुको निम्ति के तयारी गरेका छौँ? हामीले तयारी गरेका छौँ। तपाईँको बुवालाई जब तपाईँ भेटी दिनुहुन्छ है, जब तपाईँले आफ्नो बुवालाई आदर गर्नुहुन्छ, सम्मान गर्नुहुन्छ है, त्यहाँनिर तपाईँले एकदमै काचाकुचुक पारेको है, यो यस्तो लिफामा पनि तपाईँले लिफामा पैसा हाल्नुहुन्छ, त्यसपछि एउटा यस्तो गरेर काचाकुचुक पारेर तपाईँले यसरी दिनुहुन्छ है। Don't do this, यसलाई गर्दै नगर्नुहोस् है। यदि तपाईँसँग लिफा छैन भने पनि कुनै कागजमा तपाईँले त्यसलाई राम्रोसँगले जस्तो यो सेप छ है, त्यस्तै नै तपाईँले लगेर के गर्नुहोस्, आदरसँगले दिनुहोस् है। यो दिने तरिका के हो? काचाकुचुक पारेर तपाईँले हातमा दिनुहुन्छ, यसरी दिनुहुन्छ है, यसको वास्तवमा अर्थै हुँदैन। यसले तपाईँ र मेरो दिने कुराहरूमा तपाईँ र मेरो के देखाउँछ? मन देखाउँछ है। हामी कसरी दिँदैछौँ भन्ने कुराहरू। हाबिलले के गरे? पहिलो जन्मेको बोसे भागलाई तयारी गरेर लिएर आए, तर कैनले के गरे है, आफूलाई राखेर बचेखुचेको सिलाबालाहरू चाहिँ खोजेर लिएर आएका थिए है। हाम्रो दिने कुराहरूमा पनि हाम्रो एटिट्युड, तपाईँले 1 रुपियाँ मात्रै पनि तपाईँले परमेश्वरलाई आदर गरेर दिँदै हुनुहुन्छ भने मजाले यो लिफा हालेर 1 रुपियाँको लागि तपाईँले 10 रुपियाँको लिफा खर्च गरेर तपाईँले दिनुहुन्छ। म एक दिन राजस्थानमा गएका थिएँ, मार्बल मार्टमा है, मार्बलको ठुलो इन्टरनेसनल मार्बल त्यहाँनिर कन्भेन्सन थियो, त्यहाँ गएका थिएँ है। अनि त्यहाँनिर गएर चाहिँ मलाई स्पोन्सर गरेको थियो। अनि म 3 दिनसम्म भएको थियो, विशाल है, विशाल थियो। अनि त्यहाँ गएपछि त्यहाँ मार्बलको सबै स्टलमा जानुपर्ने, हरेक दिन रिपोर्ट गर्नुपर्ने, अनि उनीहरूलाई मार्बल त्यो व्यापारीहरूसँग इन्टरभ्यू लिनुपर्ने है। त्यो इन्टरभ्यू लिएर चाहिँ बेलुका चाहिँ हामीले हाम्रो टिम लिडरलाई हामीले बुझाउनु पर्ने थियो। अनि त्यहाँनिर लिँदै गर्दाखेरि उहाँले के भन्नुभयो, है मिस्टर शर्मा है, यो पत्थरको यो ढुङ्गाको जब खानीमा हुन्छ यसको केही पनि अर्थ हुँदैन। यो ढुङ्गालाई मैले 2 रुपियाँमा किनेको हो, 2 रुपियाँमा किनेर ल्याएर यसको लागि मैले 200 रुपियाँ खर्च गरेको छु है। यसको लागि मैले कर्मचारी खटाएको छु, मेसिन खटाएको छु, केमिकल खटाएको छु। यो खानीबाट ल्याएको 2 रुपियाँको ढुङ्गालाई मैले 200 रुपियाँ खर्च गरेको छु। आज यहाँनिर हेर्नुहोस् त, सजाएर बसेको छ है, ऱ्याकमा बसेको छ। यही 200 रुपियाँको लागि मैले 2000मा बेच्दैछु भनेर भन्नुभयो। मलाई छक्क लाग्यो है। ढुङ्गा खानीबाट ल्याएको छ है, सस्तोमा ल्याएको छ, धेरै मेहनत गरेको छ, धेरै तयारी गरेको छ, मजाले सजाएर राखेको छ है, उसले मूल्य पाएको छ। तपाईँ र मेरो भेटीहरू पनि त्यस्तै नै हुन् प्रिय। चाहे जुनसुकै कुराहरूबाट होस्, चाहे कति हुन्छ त्यो एमाउन्ट होइन, तर त्यसलाई मजाले बोसे भागको रूपमा तयारी गरेर जब हामीले परमेश्वरमा प्रेजेन्ट गर्छौँ, प्रस्तुत गर्छौँ, त्यसको मूल्य अथाह हुन्छ, आदर हुन्छ, सम्मान हुन्छ। हालेलुया, आमेन। त्यसले गर्दाखेरि कसरी दिन्छौँ? तपाईँले मण्डलीमा भेटी दिँदै गर्दाखेरि पनि मैले धेरै पटक भनेको छु है, त्यसलाई काचाकुचुक पारेर होइन, मजाले नोटलाई मजाले सिधा पारेर दिनुहोस् है। कतिवटा मण्डलीमा त अझै पनि के गर्छ, कसैले देख्छ कि भनेर लुकाएर काचाकुचुक पारेर झोलामा हाल्ने बानी छ। होइन, परमप्रभुमा आउँदाखेरि झोलामा हालेर लुकाएर होइन, तपाईँले मजाले तयारी गरेर दिनुहोस् न। परमेश्वरको जनलाई दिँदै गर्दाखेरि पनि मजाले तपाईँले दिनुहोस् न, ताकि उहाँको जीवनमा भएको अनुग्रह तपाईँ र मेरो जीवनमा आएको होस्। हालेलुया, आमेन। त्यस कारणले गर्दाखेरि है, हाबिलको उत्तम बलिदानलाई परमेश्वरले के गर्नुभएको छ? आराधनाको रूपमा स्वीकार गर्नुभएको छ है। वास्तवमा पहिलो आराधना नै बाइबलमा हामी के पाउँछौँ? हाबिलको बलिदानका कुराहरू हाबिलको भेटीको रूपमा पाउँछौँ। आमेन। अनि लेवीको किताब 6 अध्यायको 12 र 13 पदमा पढ्छौँ है। लेवीको किताब 6 अध्यायको 12 र 13 पदमा है, यो एकदमै इम्पोर्टेन्ट, हामीहरू सबैले जान्नुपर्छ। हामीले 6 अध्यायको 12 र 13 पदमा है, र हामीहरू सबैजना परमेश्वरसँग प्रार्थना गरौँ र परमेश्वरको वचनमा लेखिए अनुसारमा हामीहरू त्यो स्तरमा हामीहरू स्थापित हुन सकौँ। वेदीको आगो जलि नै रहोस् र यो त्यो निभ्न नपाओस्। हरेक बिहान पुजारीले त्यसमा दाउरा थपुन् र होम बलि आगोमा मिलाएर त्यसमाथि मेल बलिको बोसो जलाउन्। वेदीमा आगो निरन्तर जलि नै रहोस्। त्यो प्रार्थना गर्ने यो दारले यो खण्डलाई प्रयोग गर्ने गर्छ। गएको समयमा नगरकोटमा जब युथ क्याम्पहरू थियो, उहाँहरूको थिम चाहिँ के थियो भने है, उहाँहरूको स्लोगन चाहिँ वेदीमा आगो जलि नै रहोस् है, र त्यो कहिल्यै निभ्न नपाओस्, इग्नाइट युथ भन्ने प्रोग्राम थियो। यो वर्ष पनि हामीहरू त्यहाँनिर जाँदैछौँ। हरेक वर्ष तपाईँले नै गर्नुपर्छ है बाबा भनेर उहाँहरूले भन्नुभएको छ। मैले भनेपछि ओके है। अनि यहाँनिर के भन्छ, वेदीको आगो जलि नै रहोस्। यो शनिबार मात्रै जल्ने होइन, त्यो आगो शनिबार मात्रै जल्ने होइन, त्यो आगो ओबेद एदमको सेवकाईमा 3 महिनामा मात्रै जल्ने होइन। है, बाइबलले भन्दछ जब हामी वेदी तयारी गर्छौँ नि है, वेदीमा कहिले पनि आगोको कमी नहोस् है। आगो त्यति बेला मात्रै जल्छ जब के भइराखेको हुन्छ, वेदीमा बलिदान निरन्तर ल्याइराखेको हुन्छ है, बलिदान निरन्तर भइराखेको हुन्छ, त्यहाँ आगो निरन्तर जलिराखेको हुन्छ। हामी शनिबारको दिन चाहिँ हामी एकदम भयङ्कर के के नै गर्छौँ जस्तो भनेर हामी गर्ने, अरू बेला चाहिँ हामी निदाएर बस्ने, अरू बेला चाहिँ हामी सुतेर बस्ने, अह हुँदैन। हामी त्यसरी सङ्गति गर्न सक्छौँ, मण्डलीमा भिड बनाउन सक्छौँ, तर परमेश्वरको सेवा गर्नको लागि चाहिँ हामी त्यसरी हुँदैन। बाइबलले भन्छ वेदीमा आगो निरन्तर जलि नै रहोस् है, र त्यो कहिले पनि निभ्न नपाओस्। यो परमेश्वरको वचन हो प्रिय है। गड is demanding, परमेश्वरले माग गर्दै हुनुहुन्छ है। त्यस कारणले गर्दाखेरि हामी परमेश्वरको दान वरदान आत्माको भरपुरीमा है, परमेश्वरले दिनुभएको वरदानहरूमा जति अगाडि बढ्न चाहन्छौँ भने यो कुराहरूलाई हामीले महसुस गर्नुपर्छ, यो कुरालाई हामीले स्थापित गर्नुपर्छ हाम्रो जीवनमा कि वेदीमा आगो के हुनुपर्छ, निरन्तर जलि नै रहनुपर्छ है। आजको दिनमा हाम्रो जीवनमा त्यो आगोलाई जलाइराख्नको लागि प्रार्थना, परमेश्वरको वचन, आराधना, आज्ञाकारिता र समर्पणता है। म फेरि भन्छु, प्रार्थना, परमेश्वरको वचन, आराधना, आज्ञाकारिता र परमेश्वरको सेवामा समर्पणता, पुरा समर्पणता। र त्यो आगो जलिरहन्छ, त्यो हाम्रो एउटा वेदीको रूपमा, वेदी बनाएर हामीले बलिदानको रूपमा हामीले स्थापित गरेका हुन्छौँ। हालेलुया, आमेन। अनि त्यसपछिबाट हामी पाउँछौँ प्रभु येशू आफै नै सर्वोच्च बलिदानको रूपमा स्थापित भएको छ। यूहन्नाको किताब 1:29 बप्तिस्मा दिने यूहन्नाले येशूलाई देख्ने बित्तिकै भन्नुहुन्छ, हेर परमेश्वरको थुमा जो बलिदानको लागि तयारी भएको छ है। He recognized, यो बप्तिस्मा दिने यूहन्नाले येशूलाई देख्ने बित्तिकै पहिचान गरे। येशूलाई देख्ने बित्तिकै उसलाई थाहा भयो कि यो चाहिँ के हुन्छ, परमेश्वरको थुमा हो जो चाहिँ बलिदानको लागि के हुनुहुन्छ, योग्य हुनुहुन्छ। हालेलुया। जब हामी तयारी हुन्छौँ नि, अनि त्यस मण्डलीमा अब कतिजनाले के भन्छ, हामी धेरै काम लगाउँछौँ है, कतिजनालाई परमेश्वरले धेरै पटकमा बुलावटहरू दिनुहुन्छ, सपना दिनुहुन्छ, दर्शन दिनुहुन्छ है। अनि उहाँहरू के गर्नुहुन्छ, सपना दर्शन मात्रै बाँडेर बस्नुहुन्छ। मैले आज यो देखेँ, आज परमेश्वरले मलाई यो भन्नुभयो, त्यो भन्नुभयो है, बाँडेर मात्रै बस्नुहुन्छ। होइन प्रिय, यदि परमेश्वरले तपाईँलाई सपना र दर्शन दिँदै हुनुहुन्छ भने अब तपाईँ अगाडि बढ्नुपर्छ। हालेलुया। अब तपाईँ अगाडि बढ्नुपर्छ। परमेश्वरले तपाईँबाट सिग्निफिकेन्टली परमेश्वरले के गर्दै हुनुहुन्छ, काम गर्दै हुनुहुन्छ है। जब परमेश्वरले मेरो मनमा, मसँग कुनै पनि कुराहरू कुनै पनि तरिकाले मसँग गर्नुहुन्छ भने म त्यसलाई रोकेर राख्दिनँ। जस्तो सुकै मूल्य चुकाउनु परे तापनि, चाहे मेरो शारीरिक अवस्थामा होस्, रुपियाँ पैसा होस् या नहोस्, भौतिक कुराहरूको बाधा अडचन होस्, पानी परेको होस् या वेदर बिग्रेको होस् है, त्यसले कुनै पनि कुराहरूले मलाई असर पार्दैन है, मलाई असर पार्दैन। मलाई कुनै मानिसले स्याबासी दियोस् भनेर पनि होइन, कुनै मानिसले मलाई वरिष्ठ भनोस्, तकमा लगाइदियोस् भनेर पनि होइन। यो मेरो बुलावट हो र मैले पुरा गर्नुपर्छ। यदि मैले त्यो बुलावट पुरा गरिनँ भने है, परमेश्वरले मसँग के गर्नुहुन्छ, लेखा लिनुहुन्छ। एफिसीको किताब 5:2 लेखेको छ, ख्रीष्टले आफैलाई भेटी र बलिदानको रूपमा के गर्नुभयो, अर्पण गर्नुभयो। म 5:2 म पढ्न चाहन्छु है त। एफिसीको किताब 5:2 पदमा, एफिसीको किताब 5 अध्यायको 2 पदमा मेरो इच्छा छ, मेरो प्रार्थना छ, हामीहरू हरेक परमेश्वरका सेवकहरूले, परमेश्वरका जनहरूले है, अब हाम्रो सङ्गतिहरूबाट चाहिँ हामी सिफ्ट भएर परमेश्वरको सेवा गर्नको लागि, परमेश्वरलाई आराधना गर्नको लागि हामीहरू तयारी हुनुपर्छ। तिमीहरू प्रेममा चल, जसरी ख्रीष्टले पनि हामीहरूसँग प्रेम गर्नुभयो र परमेश्वरको निम्ति सुगन्धित भेटी र बलिदान भएर आफैलाई हाम्रा निम्ति अर्पण गर्नुभयो। एफिसीको किताब 5 अध्यायको 2 पदमा, तिमीहरू प्रेममा चल जसरी ख्रीष्टले पनि हामीहरूसँग प्रेम गर्नुभयो र परमेश्वरको निम्ति सुगन्धित भेटी र बलिदान भएर आफैलाई के गर्नुभयो? हाम्रो निम्ति अर्पण गर्नुभयो। हालेलुया, हालेलुया। हामीले सेवकाईमा एउटा ध्यान दिनुपर्ने कुराहरू हो। यो सेवकाई तपाईँ र मैले मेरो लागि गरेको होइन। यो सेवकाई, यो सेवा चाहिँ के हो त? तपाईँ र मेरो जीवनबाट हामीले अरूको लागि हामी गरिरहेको। मैले सेवा चाहिँ येशूले भन्नुभयो, म सेवा लिनको लागि होइन, म सेवा दिनको लागि आएको। हालेलुया। प्रभु येशू ख्रीष्टले नै है एकदमै राम्रोसँगले सिद्धतामा हामीलाई सिकाउनु भएको छ। हामीले अरूले गरोस् या नगरोस् है, तर तपाईँ र मेरो जीवनमा परमेश्वरले दिनुभएको बोलावटलाई थाहा गरेर हामीहरू के गर्नुपर्छ? सेवाको लागि हामी तयारी गर्नुपर्छ। आमेन। हाम्रो जीवनमा परमेश्वर पिताले प्रभु येशू ख्रीष्ट आफ्नो पुत्रद्वारा सबैभन्दा ठुलो वेदी तयारी गर्नुभएको छ। आमेन। क्रुस नै तपाईँ र मेरो लागि सबैभन्दा ठुलो वेदी हो। फिलिपीको किताब 2:8 पदमा भन्छ, फिलिपीको किताब 2:8 पदमा है, फिलिपीको किताब 2:8 पदमा, 2:8 पदमा भन्छ, स्वरूपमा मानिस जस्तै भएर आफैलाई होच्याउनु भयो र मृत्यु समय अर्थात् क्रुसको मृत्यु समय आज्ञाकारी रहनुभयो। हालेलुया। र उहाँ के हुनुभयो? मृत्युसम्म नै आज्ञाकारी हुनुभयो। र उहाँले कुनै पनि कुराहरूलाई चाहिँ उहाँले कमेन्ट गर्नु भएन, आर्गुमेन्ट गर्नु भएन, तर आज्ञाकारिता बाइबलले भन्दछ है, आज्ञाकारिता के हो? बलिदान भन्दाखेरि पनि के हो? उत्तम कुराहरू हो। हालेलुया, आमेन। बलिदान भन्दा अब चाहिँ आज्ञाकारिता के हो त? असल हो। आमेन। आज्ञाकारिता त्यसपछिबाट के हो? सबभन्दा पहिला आज्ञाकारिता, बलिदान, अनि त्यसपछिबाट हाम्रो जीवनमा परमेश्वरको आफ्नो महिमाका कुराहरू हामी देख्दछौँ। हाम्रो बलिदान येशूको बलिदानमा के हुनुपर्छ? स्थापित हुनुपर्छ। हरेक आराधकहरूले तपाईँ र मेरो बलिदान चाहिँ प्रभु येशूसँगको बलिदानमा हामी स्थापित भएको हुनुपर्छ। त्यही कारण त येशूले भन्नुभयो, प्रभु येशूले भन्नुभयो, परमेश्वर पिताले के गर्दै हुनुहुन्छ? साँचो आराधकहरू खोज्दै हुनुहुन्छ, जसले आत्मा र सत्यतामा परमेश्वरको के गर्न सकुन्? आराधना गर्न सकुन्। हालेलुया, आमेन। अनि त्यसपछिबाट आराधना भनेको नै के हो त? हामीले आफूलाई इन्कार गर्नु हो। जसरी प्रभु येशू आफैलाई इन्कार गर्नुभयो र परमेश्वर पिताको महिमाको लागि आफैलाई अर्पण गर्नुभयो, त्यसरी नै यदि प्रभु येशू ख्रीष्ट नै हाम्रो जीवनको सबैभन्दा महत्त्वपूर्ण हुनुहुन्छ भने, हाम्रो केन्द्रबिन्दु हुनुहुन्छ भने, जसरी प्रभु येशू ख्रीष्टले आफैलाई इन्कार गर्नुभयो, येशूले भन्नुभयो यदि कोही म पछि लाग्ने इच्छा गर्छ भने त्यसले आफ्नो क्रुस उठाओस् र मेरो पछि लागोस्। आमेन। कसको क्रुस उठाओस्? प्रभुको क्रुस उठाउने होइन, आफ्नो क्रुस उठाओस् है। प्रभुको लक्ष्य के थियो त? है, लक्ष्य के थियो त? क्रुसमा टाँगिनु हो। जब प्रभु येशू जन्मनुभयो, उहाँको लक्ष्य के थियो त? क्रुसमा टाँगिनु हो, बलिदान हुनु हो। तपाईँ र मेरो जीवनको लक्ष्य पनि के होस्? त्यो बलिदान र त्यो क्रुस हुन सकोस्। हालेलुया। त्यो बलिदान र त्यो क्रुस हुन सकोस्। त्यही कारण येशूले भन्नुभयो, मेरो क्रुस त मैले उठाइसकेको छु, अब मेरो पछि लाग्नेहरूले आफ्नै क्रुस उठाओस् है। आफ्नो लक्ष्य, आफ्नो उद्देश्य के हो? प्रभुको सेवा गर्ने मानिसहरूको अघिल्लो स्टेपमा गएपछि के हुनसक्छ? मृत्यु पनि हुनसक्छ। अर्को स्टेप चाल्दै गर्दाखेरि के हुनसक्छ? आफैलाई बलिको रूपमा पनि स्थापित गर्न सक्नुपर्छ है। त्यस कारणले गर्दाखेरि के हुन्छ? सङ्गति गर्नको लागि जोखिम उठाउनु पर्दैन, तर सेवा गर्नको लागि तपाईँले मैले जोखिम उठाउनुपर्छ। मत्तीको किताब 16:24 उसले आफैलाई इन्कार गरोस्, आफ्नो क्रुस उठाओस् र मेरो पछि लागोस्। हालेलुया, हालेलुया। आराधना गर्नु भनेको, परमेश्वरको सेवा गर्नु भनेको सबै कुराहरूबाट हामीले परमप्रभुलाई पहिलो प्राथमिकता दिनु। परमेश्वरको सेवा गर्ने मानिसहरूको जीवनमा अर्थात् सेवकहरूको जीवनमा परमेश्वरको आगोको खाँचो हुन्छ। पवित्रताको आगो चाहिन्छ, आत्माको आगोको खाँचो चाहिन्छ, वचनको आगोको खाँचो चाहिन्छ, प्रेमको आगोको खाँचो चाहिन्छ। सेवा गर्ने त्यो जिल हुनुपर्छ। यशैयाले भनेको जस्तै परमप्रभुको जोसले म के भएको छु? जोसिलो भएको छु। हालेलुया। सुसमाचारको आगो हुनुपर्छ है। त्यहाँनिर अस्ति हामीले त्यो कार्यक्रममा, अन्त्येष्टि कार्यक्रममा है, त्यहाँनिर मान्छे देख्ने बित्तिकै मलाई त यस्तो हुन थाल्यो कि यस अब चाहिँ सुसमाचार सुनाउनुपर्छ। यो मान्छेहरूले सुनोस् या नसुनोस्, तर यहाँको इन्भाइरोमेन्टले पनि के गर्नुपर्छ? परमेश्वरको वचनलाई सुन्नुपर्छ है। त्यो प्रचार गर्ने बेलामा ठुलो पानी आयो, तर पनि चाहिँ हामीले परमेश्वरको वचनलाई घोषणा गर्न छोडेनौँ। हालेलुया। यर्मिया 20:9 परमेश्वरको वचन हड्डीभित्र बलिरहेको आगो जस्तै भयो भनेर यर्मियाले भन्छ। परमेश्वरको वचन चाहिँ हड्डीभित्र बलिरहेको के भयो? आगो जस्तै भयो है। तपाईँलाई हड्डीभित्र कुनै कुराले दुखाइरहेको छ भने तपाईँ रातभरि सुत्न सक्नुहुन्छ, सक्नुहुन्न है? हरेक किसिमको पेन किलर खानुहुन्छ होइन? हरेक किसिमको के हुन्छ, दुखाइ घट्ने औषधि हामी खान्छौँ भनेदेखि परमेश्वरको सेवकहरूमा पनि त्यही जिल हुनुपर्छ है। तपाईँले त्यो चाहिँ के हुन्छ, नदुख्ने औषधि खाएर त्यो बन्द हुँदैन है। अनि प्रभुमा घुँडा टेकेर आराधना गरेर जबसम्म परमेश्वरको वेदीमा हामी आफैले आफैलाई अर्पण गर्दैनौँ, त्यो आगो बन्द हुँदैन है, त्यो आगो शिथिल हुँदैन। त्यस कारणले गर्दाखेरि परमेश्वरको सेवकहरूको हड्डीभित्र चाहिँ के हुनुपर्छ? कहिले पनि ननिप्ने आगो सल्किरहनुपर्छ। हालेलुया। परमेश्वरबाटको आगो चाहिँ के हुन्छ? परमेश्वरले दिनुहुने आगो चाहिँ बाहिरबाट आउँदैन है। अनि झुटो शिक्षकहरूले चाहिँ बाहिरबाट ल्याइदिन्छ है, तर परमेश्वरको आगो चाहिँ के हुन्छ? त्यो चाहिँ भित्रबाट आउँछ। तपाईँ र म भित्रबाट आउँछ है। बुट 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 तन्कन थाल्छ है, त्यो सल्केर जान्छ, हाम्रो शरीरभरि नै त्यो आगो सल्केर जान्छ। हालेलुया। मैले धेरै पटक त्यो महसुस गरेको छु। जब मैले परमेश्वरसँग जमघाभेट गरेँ है, जब मेरो पहिलो दिनमा first encounter with the Lord है, त्यति बेला चाहिँ मैले त्यो बलिराखेको आगो जस्तो है, बलिरहेको पहिलो उसमा चाहिँ, पहिलो सिनमा चाहिँ के हुनुभएको थियो, प्रभु येशू ख्रीष्टले आफू क्रुसमा मर्नुभएको बलिदानको रूपमा मलाई देखाउनु भएको थियो। भनेदेखि अब केही क्षणपछि चाहिँ त्यही ठाउँबाट चाहिँ है एकदमै जलिराखेको त्यो आगो जस्तो, त्यो लाइट जस्तो, आगो पनि अहिले हामीले देखेको आगो होइन, तर एकदमै महिमित आगो के, महिमित है लाइट्स। त्यो उहाँ चाहिँ मेरो अगाडि आउँदै गर्दाखेरि जति मेरो अगाडि आयो त्यति नै मलाई पोल्ने आगो तातो हुने, मेरो हड्डीभित्रभित्र है म चट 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 पसिना आइसकेको थियो। अनि त्यसपछिबाट मैले उहाँलाई हेर्न नसकिसकेपछि मैले मेरो हातलाई यसो गरेर मैले आफूलाई लुकाउन खोजेँ। त्यसपछिबाट उहाँले मेरो यो ठाउँमा 3 पटक चाहिँ धाप मारेर अब तैँले चिनिस् है भनेर भन्नुभयो। अनि त्यसपछिबाट मैले भने हो तपाईँ मेरो प्रभु हुनुहुन्छ भनेर उहाँको शरणमा उहाँको खुट्टामा ढोगेँ। भोलिपल्ट बिहानबाट मेरो जीवनमा परमेश्वरले काम गर्न थाल्नु। हालेलुया, आमेन। अनि उहाँले के गर्नुहुन्छ, हामीसँग है व्यवहार गर्नुहुन्छ है। आगो चाहिँ के हुन्छ, हाम्रो बाहिरबाट होइन प्रिय, आगो चाहिँ के हुन्छ, तपाईँ र मेरो भित्रबाट सुरु हुन्छ। लुकाको किताब 24:32 हामीले पढ्यौँ भने है, म छिटो छिटो सक्दैछु है। लुकाको किताब 24:32 पदमा हामी एउटा खण्डलाई पढ्नेछौँ। लुकाको किताब 24:32 पदमा यहाँनिर यसो लेखेको छ, तिनीहरूले आपसमा भने उहाँ हामीसँग बाटोमा बातचित गर्नुहुँदा र हामीलाई धर्मशास्त्रको अर्थ खोलिदिनुहुँदा के हाम्रो हृदय प्रज्वलित भएको थिएन र है। उनीहरूले के भन्दै हुन्छ है, उनीहरू दुईजना चाहिँ प्रभु येशू ख्रीष्टको बारेमा चर्चा गर्दै जाँदै थिए है। अनि त्यसपछिबाट त्यहाँनिर के भयो, इम्माउसको बाटोमा है उनीहरू जाँदै थिए। अनि त्यसपछिबाट त्यहाँ के भयो, प्रभु येशू ख्रीष्ट आउनुभयो र उनीहरूले कुराकानी गर्दै गरेको बेलामा चाहिँ अरू अरू कुरा गर्दै गर्दा अब प्रभुले एक्सप्लेन गर्न थाल्नुभयो। अनि अन्तमा के भन्दै हुन्छ, जब उनीहरूको आँखा खोल्यो, चेत खोल्यो, बाइबलले भन्दछ उहाँ हामीसँग बाटोमा बातचित गर्नु हुँदाखेरि र हामीलाई धर्मशास्त्रको अर्थ खोलिदिनु हुँदाखेरि के हाम्रो हृदय प्रज्वलित भएको थिएन र है। परमेश्वरको वचनले चाहिँ के गर्ने गर्छ, हाम्रो हृदयलाई के गर्ने गर्छ, प्रकाश ल्याउने गर्छ। हाम्रो हृदयलाई चाहिँ के गर्ने गर्छ, परमेश्वरको वचनले चाहिँ ज्योति ल्याउने गर्छ। आमेन। र आगो चाहिँ तपाईँ र मेरो भित्रबाट सल्केर सुरु हुनुपर्छ। आमेन। अनि त्यसपछिबाट हामी हेर्छौँ है, मानिसको आगो होइन, तर हामीलाई चाहिन्छ? परमेश्वरको आगो। लेवीको किताब 10 अध्यायको 1 र 2 पदमा हामीले त्यहाँनिर हेऱ्यौँ भने, लेवीको किताब 10 को 1 र 2 पदमा हामीले त्यहाँनिर हेऱ्यौँ भने यहाँनिर नादाब र अबिहूको मृत्यु। हारूनका छोराहरू नादाब र अबिहूले आआफ्नो धुपौरो लिएर त्यसमा आगो भरे र त्यस आगोमा धूप हालेर परमप्रभुले आज्ञा नगर्नु भएको आगो हालेर उहाँको सामु चढाए। यसकारण त्यतिखेर परमप्रभुबाट आगो निस्केर उनीहरूलाई भस्म पार्यो र उनीहरू परमप्रभुको सामु मरे। हेर्नु न है, परमप्रभुको आगोले त परमप्रभु हामी भित्र भएका कुरालाई भस्म पार्छ है, अनि हामीलाई उहाँको महिमाको लागि प्रयोग गर्नुहुन्छ। तर यहाँनिर नादाब र अबिहूले के गरे? नकल गरे कि है, नकल गरे। उनीहरूको बुवाहरूले गरेको देखेर, पुजारीले गरेको देखेर हामी पनि यो गर्न सक्छौँ नि त है। नकल गर्न थाले उनीहरूले, नक्कली त्यो धुपौरोमा नक्कली आगो ल्याएर चाहिँ बाहिरको आगो ल्याएर गर्न थाले। परमेश्वर रिसाउनु भयो, क्रोधित हुनुभयो र त्यहाँनिर परमप्रभुको आगो निस्किआएर उनीहरूलाई के गर्यो? भस्म पार्यो है। त्यही कारण हामीलाई परमेश्वरले दिनुभएको सेवकाईहरूमा, हाम्रो बोलावटहरूमा हामी स्थिर हुनुपर्छ, स्थापित हुनुपर्छ, तर नकल गर्नु हुँदैन। जुन बोलावटमा परमप्रभुले तपाईँ र मलाई बोलाउनु भएको छ, परमेश्वरलाई धन्यवाद दिएर हामी के गर्नुपर्छ? हामी स्थिर हुनुपर्छ। हालेलुया, आमेन। हामीले अरू कसैको पनि नकल गर्नु हुँदैन। प्रशस्त त्यो सेवकाईको लागि प्रशस्त क्षमता दिनुभएको छ। तपाईँ दानिएल बन्न सक्नुहुन्न, म दानिएल बन्न सक्दिनँ है, तपाईँ रवि शर्मा बन्न सक्नुहुन्न, तर तपाईँ मलाई दिनुभएको बोलावटमा प्रशस्त योग्यता छ र त्यो योग्यता चाहिँ जति हामी परमेश्वरको सेवा गर्दै जान्छौँ नि, त्यति नै परमेश्वरले के गर्नुहुन्छ? हाम्रो जीवनमा प्रकट गर्नुहुन्छ। हालेलुया, आमेन। आगोले पहिले वेदीमा भएको कुरालाई के गर्छ? छुन्छ है। The fire touches the sacrifice at the altar है। त्यो आगोले सबैभन्दा पहिला के गर्छ? त्यो वेदीमा भएको बलिदानलाई गर्ने गर्छ। जब हामी बलिदानको रूपमा भेटी ल्याउँछौँ, दशांश ल्याउँछौँ, अगौटा ल्याउँछौँ, अरू किसिमको अफरिङहरू ल्याउँछौँ नि, त्यो आगोले के गर्ने गर्छ? त्यो कुरालाई छुने गर्छ है। अनि जब त्यो कुरालाई छुने गर्छ है, अनि परमेश्वरले के गर्नुहुन्छ? हाम्रो जीवनमा उहाँको प्रतिज्ञाहरू पुरा गर्नुहुन्छ। हालेलुया, आमेन। त्यस कारणले गर्दाखेरि हामी तयारी हुन सकौँ। सधैँ हाम्रो सेवकले, सेवकले हरेक बिहान प्रार्थना है, मलाई यस्तो दिनुहोस्, त्यो दिनुहोस्, यसो गर्नुहोस्, आशिष दिनुहोस् होइन। हाम्रो सेवकहरू प्रार्थनामा, प्रभु तपाईँ कहाँ हुनुहुन्छ? आज म तपाईँलाई भेटाउन आएको छु। हाले ओबेद एदमलाई आशिष दिनुपर्छ, कहाँ छ? एलियाको बिचमा आगो झार्ने परमेश्वर कहाँ हुनुहुन्छ? अब्राहमलाई बोलाउनु हुने प्रतिज्ञा पुरा छ। प्रार्थना फरक हुन्छ है, सङ्गतिमा हाम्रो प्रार्थना फरक हुन्छ। तर जब तपाईँ र म आराधकहरू भएर परमेश्वरको सेवा गर्छौँ नि है, हामी जहिले पनि परमेश्वरको उपस्थिति गर्छौँ। वचनमा तपाईँको आवाज सुन, वचनमा पढ्दै गर्दाखेरि प्रभु आज म के वचन बाँडौँ भनेर होइन, प्रभु मसँग बोल्नुहोस्, Speak to me Lord. प्रभु मसँग तपाईँ कुराकानी गर्नुहोस्। समर्पणतामा है हामी के गर्छौँ? मेरो इच्छा होइन, तपाईँको इच्छा पुरा गर्नुहोस्। Not my will but yours will be done. आज्ञाकारितामा तपाईँले भन्नुहोस्, प्रभु म तयार छु, म हाजिर छु, मसँग बोल्नुहोस् प्रभु, हाजिर छु। हालेलुया। सेवा गर्दै गर्दाखेरि आज मलाई कसलाई आशिष दिन प्रयोग गर्नुहुन्छ प्रभु, आजको दिनमा मलाई कसको सेवा गर्नको लागि तपाईँले प्रयोग गर्नुहुन्छ? Use me Lord, प्रभु मलाई प्रयोग गर्नुहोस् भनेर हामी सेवकहरूले दिन प्रतिदिन हामी र हामीले यहाँनिर देख्छौँ, worship demands sacrifice, sacrifice demands fire. Amount is a consuming fire. Hallelujah, आमेन। आराधनाले बलिदानको माग गर्छ, बलिदानले आगोको माग गर्छ, किनभने हाम्रो परमेश्वर आगो, त्यो आगो, त्यो आत्मा, त्यो अभिषेकले हामीलाई पनि नछोस्। र आजदेखिको स्वर परमेश्वरले असाध्यै बाबा सीको लागि परमेश्वरले हामीलाई आज पनि नयाँ आत्मा दिनुभएको छ। परमेश्वरको आत्माले हामीलाई आज पनि रिफ्रेस गराउनु भएको छ। परमेश्वरले यहाँहरू सबैजना अनुग्रह सबैजनासँग रहेको होस् प्रभु येशू ख्रीष्टको नाममा, आमेन। हालेलुया। God bless you. धन्यवाद यो समय परमेश्वरलाई आशिष।